छ र तिम्रो मायाले मलाई पिर दियो, ओ तिम्रो मायाले मलाई पिर दियो।
हाम्रो बहिनी कल्पना बिस्ट पहिलोचोटि प्लेन चढ्दै हुनुहुन्छ। हामी चाहिँ यति बेला भैरवा एयरपोर्टमा छौँ। यहाँसम्म चाहिँ हामी गाडीमै आएका थियौँ। अनि यहाँबाट चाहिँ बहिनीलाई प्लेनमा चढ्न पनि धेरै रहर लागेको रहेछ होइन?
कमलो मुटु कमलो छाती, ओइ कमलो मुटु कमलो छाती, चिर दियो चिर दियो, ओ तिम्रो मायाले मलाई पिर दियो, ओ तिम्रो मायाले
बुढी हेर त, बहिनी कल्पनालाई प्लेनमा चढ्नका लागि धेरै रहर लागेको रहेछ। अनि उहाँले भन्नुभयो, अनि हामीले चाहिँ आज रहर पुरा गरिदिएका छौँ। होइन नानु, यस्तो
कस्तो रह्यो त प्लेनको यात्रा?
मलाई पिर दियो।
सुरुमा कस्तो लाग्यो?
अब सुरुमा त अब पहिलोचोटि चढेको भयो नि, त्यही भएर अलि तलमाथि जाँदाखेरि कस्तो डर लागेको मलाई, धेरै डर लाग्यो।
तल माथि पनि गर्यो? हो र?
त्यही भएर त डर लाग्यो। तलमाथि कस्तो श्रृङ्ग हुने कि आफूलाई, त्यस्तै भयो, त्यही भएर डर लाग्यो। पछि त के भएन, सुरुमा चढ्दाखेरि डर लाग्यो।
ए कस्तो?
नानु कस्तो लागिरहेछ? पहिलोचोटि प्लेनमा होइन त नानु?
छ र तिम्रो मायाले मलाई पिर दियो, ओ तिम्रो मायाले मलाई पिर दियो। कमलो मुटु कमलो छाती, ओइ कमलो मुटु कमलो छाती, चिर दियो चिर दियो, ओ तिम्रो मायाले मलाई पिर दियो, ओ तिम्रो मायाले मलाई पिर दियो। आँखाले नि साइला टाढा नजाऊ भन्छ, यही मुटुमा साइला सजाइराख्न मन छ। हो आँखाले नि साइला टाढा नजाऊ भन्छ, यही मुटुमा साइला सजाइराख्न मन छ। तिम्रै छ नि चित्र ए साइला परेली भित्र, तिम्रै छ नि चित्र ए साइला परेली भित्र, तिम्रै छ नि चित्र ए परेली भित्र, तिम्रै छ नि चित्र।
आहा। तथा मोडल अर्जुन सापकोटाले गाएको बस्यो अलग्गै भन्ने बोलको गीत निकै नै सुरिलो आवाजमा निकै परिपक्व तरिकाले बहिनीले गाएर सामाजिक सञ्जालमा पोस्ट गरेको केही समयमै उनको चर्चा निकै माथि पुग्यो र उनको आवाजप्रति धेरै सङ्गीतकर्मी र धेरै मिडियाकर्मीहरूको ध्यान पुगिसके पश्चात मेचीकाली खबरको टिम उनको घर बैतडी पुगेर यति बेला बहिनीलाई काठमाडौँ ल्याइसकेको अवस्था छ। बहिनी त्यो दुर्गम भूगोल बैतडीको धुलीधार भन्ने त्यो दुर्गम भूगोलले जन्माएको यो नवप्रतिभालाई स्थान दिनुपर्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चिनाउनुपर्छ। उनको आवाजले भोलिको दिनमा उनको भाग्य र भविष्य निर्धारण गर्छ र यसै क्षेत्रमा आफूलाई चिनाउँदै अगाडि बढ्नेछिन् र आफ्नो भविष्य उज्जवल बनाउनेछिन् भन्ने आशाका साथ यति बेला बहिनीलाई काठमाडौँ ल्याएर अब गीत रेकर्डिङको व्यापक तयारी भइरहेको अवस्था छ। थोरै बहिनीसँग जोडिएर केही कुराकानी गर्छु। बहिनी चाहिँ अलिकति गाडीको यात्रामा अलिकति कठिनाइ भएको हुँदा प्लेनको यात्रा भयो। नेपालगञ्जबाट काठमाडौँसम्म आउन प्लेनको बसाइमा भएको त्यो अनुभव सेयर गर्छिन् बहिनीले सुरुमा। बहिनी नमस्ते,
हजुर नमस्ते।
कस्तो रह्यो त प्लेनको यात्रा? सुरुमा कस्तो लाग्यो?
अब सुरुमा त अब पहिलोचोटि चढेको भयो नि, त्यही भएर अलि तलमाथि जाँदाखेरि कस्तो डर लागेको मलाई, धेरै डर लाग्यो।
तल माथि पनि गर्यो? हो र?
त्यही भएर त डर लाग्यो। तलमाथि कस्तो श्रृङ्ग हुने कि आफूलाई, त्यस्तै भयो, त्यही भएर डर लाग्यो। पछि त के भएन, सुरुमा चढ्दाखेरि डर लाग्यो।
ए कस्तो तल माथि भन्नाले कस्तो गर्यो?
ए
कसरी हल्ला?
तल गए जस्तो कि
माथि जाने प्लेन तल गए जस्तो भयो।
त्यस्तो हो, त्यही भएर डर लाग्यो मलाई।
के भन्नुभयो नि भोजा दादाले?
अब भोजराज अङ्कल के भन्नुहुन्छ भने अब
भन्नाले त्यहाँ प्लेनमा तिमीलाई अब
के भन्नु कि सुरुमा अब यस्तै हुन्छ नानी, नानु नडराऊ, सुरुमा यस्तै हुन्छ, सबै मान्छे बसिरहेछन् नि हाँसिरहेछन्, अब नडराऊ तिमी पनि, अब नडराऊ।
के भनेर सम्झाउनु भयो?
सुरुमा सुरुमा प्लेन चढेको हुनाले हो डर लाग्यो, अब केही हुन्न भन्नुभयो।
ए सम्झाउनु भयो।
हजुर।
अनि कति मिनट आकाशमा उडियो त?
अब धेरै।
ए भनेपछि अब सपना पुरा गर्न चाहिँ काठमाडौँ आइयो, प्लेनबाट पहिलोपटक प्लेन पनि चढियो।
हजुर, पहिलोपटक हो। हजुर, कहिले चढेको थिइनँ।
ए काठमाडौँ आएको करिब करिब 2 दिन भयो।
भयो।
कतिको याद आइरहेछ घर परिवार, बुवा मम्मीको,
मलाई धेरै याद आएको छ, याद त धेरै आइरहेछ।
साथीहरू? त्यो बिदाईको घडीमा त रुवाबासी नै चल्यो, मम्मी धेरै रुनुभयो है।
हजुर, धेरै रुनुभयो नि।
फोन भएको छ कि भएको छैन अहिलेसम्म?
भएको छैन, भएको छैन, भएको छ। अब हिजो नै गरेको, मम्मीसँग पनि बोलेको। ड्याडी हिजो बिहान त्यहाँ घरबाट हिँड्नुभयो, त्यतिखेर हिजोबाट बोलेकै छैन, मम्मीसँग बोलेको छैन, ड्याडीसँग त बोलेको छ।
ए ड्याडी चाहिँ काठमाडौँ आउँदै हुनुहुन्छ?
हजुर हजुर। हेलो हेलो ड्याडी,
कल्पना त
ओइ कहाँ पुग्यो अब?
एउटा होटलमा खाना खाएको हो यहाँ सिताउनु।
ड्याडी,
ऊ होटलमा फोन दिदी क्या थाहा छ।
के यी इन्टरभ्यू लिन आएर ड्याडी? हजुरको नाम?
के भनेको नु?
श्री चौधरी,
श्री चौधरी अङ्कलले इन्टरभ्यू लिँदै हुनुहुन्छ,
अँ।
त्यही भएर अहिले इन्टरभ्यू गरिरहेछौँ।
हाम्रो गाउँमा जानुभएको अङ्कल।
हाम्रो गाउँमा जानुभएको थियो नि उहाँ अङ्कल।
ए दिदी।
दर्शकवृन्द, बहिनी कल्पना काठमाडौँ आएको 2 दिन भयो, घरको धेरै याद आयो अरे, त्यही भएर बुवासँग संवाद गर्छु भनेर भर्खरै बुवासँग कल भएको थियो। बुवा पनि आउँदै हुनुहुन्छ अरे। बहिनीले लगाएको त्यो चर्चा, बहिनीलाई जुन पहिरनले चर्चामा ल्याएको थियो त्यो चोली ल्याउन आग्रह गरिन्। अब त्यो चोलीमा सजिएर बहिनीले गीत गाउने छिन्। विभिन्न स्टुडियोमा गएर बहिनीको आवाजमा सजिएका साङ्गीतिक कोसेलीहरू अब ब्याक टु ब्याक भोलिदेखि बजारमा आउने तयारी छ है बहिनी।
हजुर,
सुरुमा कसको गीत आउँदैछ बजारमा?
अर्जुन सापकोटा दाइको।
ए ल, कस्तो छ गीत?
राम्रै छ।
ए ल, त्यो गीतको प्रतीक्षा गर्नुहोला। अर्जुन सापकोटा अफिसियल युट्युब च्यानलबाट आउने उक्त गीतबाट बहिनीको सङ्गीतमा यात्रा आरम्भ हुन्छ। अब स्टुडियोको त्यो अनुभव पनि हामी यहाँहरू समक्ष देखाउने नै छौँ। बहिनीले के कस्तो गाउँछिन्, स्टुडियोका रिपोर्टहरू पनि हामी देखाउनेछौँ। रेकर्डिङका, सुटिङका विभिन्न चरणहरू हामी देखाइरहनेछौँ। बहिनी कल्पनाको भाग्य र भविष्य अब सङ्गीतमा कसरी अगाडि बढ्छ भन्ने कुरा यहाँहरूले पनि कमेन्ट गर्दै जानुहोला। बहिनीलाई धेरै साथको खाँचो छ, सङ्गीतकर्मीहरूको ध्यान त पुगेको छ, तर अब बहिनीलाई अवसरका ढोकाहरू प्रशस्त खोलिनुपर्ने जरुरी रहेको हामी देख्छौँ। तथापि धेरै सङ्गीतकर्मीहरूले अहिले चाहिँ बहिनीको आवाजबाट गीत रेकर्डिङ गराउने तयारीमा जुट्नु भएको अवस्था छ। अनि काठमाडौँ आइयो, कस्तो लाग्यो त यो ठुलो सहर बहिनी?
अब धेरै रमाइलो पनि लाग्छ। अब काठमाडौँ भनेको त सबैजनाको सपनाको भारी बिसाउने ठाउँ रहेछ। अब म पनि काठमाडौँ, म पनि आएको छु काठमाडौँ त्यसै गरी। अब मेरो सपना पनि अब गीत गाउने, अब पहिलो त अब पहिलो प्राथमिकता पढाइ हो, अब त्यसपछि पढाइ सँगसँगै गाउने हो गीत पनि, त्यही हो।
ए अब काठमाडौँमै बसेर पढ्ने, यहीँ बस्ने, खाने अनि के अरे गीत गाउने सबै व्यवस्थापन भइसक्यो?
अब हुँदैछ अब भोजराज अङ्कलले।
कसले गरिदिनु भयो यो सबै तारतम्य?
भोजराज अङ्कलले।
भोजराज थापा यति धेरै चिन्ता गर्नुहुन्छ बहिनीको भविष्यको लागि, के भन्ने त उहाँलाई?
हजुर हजुर, धेरै अब धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यति धेरै माया गर्नुहुन्छ मलाई, त्यहाँबाट बैतडीदेखि यहाँसम्म बोलाइदिनु भयो। अब मेरो सपना पुरा गरिदिनुहुन्छ, म एकदमै खुसी छु।
भोजराज थापा कल्पनाको जीवनमा एउटा भगवानको रूपमा उदाउनु भयो र अहिले यहाँसम्म पुग्ने यो अवस्था आयो है।
हजुर हजुर हजुर।
कहिले कल्पना गर्नुभएको थियो कल्पनाले
होइन, केही सोचेको थिइनँ मैले त, अब यसरी काठमाडौँ आइपुग्छु, अब यसरी गीत गाउन पाउँछु भन्ने त मैले सोचेकै थिइनँ नि।
गीत गाउने?
अब काठमाडौँ कहाँ आइन्छ र त्यसै।
सबैको सपनाको सहर काठमाडौँ, यहाँ पुग्नका लागि पनि धेरै चुनौतीहरू पार गर्नुपर्छ, धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ, उत्तिकै क्षमता पनि हुनुपर्यो आफूले राखेको रुचिको क्षेत्रमा है।
हजुर। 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 हजुर।
र कुराकानीलाई थाती राखौँ, एकछिन एउटा गीत सुनौँ है त।
ल हस्।
आँखाले नि साइला टाढा नजाऊ भन्छ, ए मुटुमा साइला सजाइराख्न मन छ। हो आँखाले नि साइला टाढा नजाऊ भन्छ, ए मुटुमा साइला सजाइराख्न मन छ। तिम्रै छ नि चित्र ए साइला परेली भित्र, तिम्रै छ नि चित्र ए साइला परेली भित्र, तिम्रै छ नि चित्र ए परेली भित्र, तिम्रै छ नि चित्र।
आहा, काठमाडौँ आएर पनि उही अर्ग्यानिक आवाज बहिनी सुनाउँदा निकै आनन्द दिलाउँछ होला पक्कै पनि हाम्रा तमाम दर्शकहरूलाई। कसलाई भेट्ने रहर छ काठमाडौँमा आएर?
सबभन्दा पहिले त म अब सिमरन दिदीलाई भेट्न जान्छु पहिलोचोटि त।
फेरि ल, काठमाडौँ पुगियो, अब कसलाई भेट्ने रहर छ सबैभन्दा पहिले?
सबभन्दा पहिले भेट्ने रहर चाहिँ सिमरन दिदीलाई।
सिमरन परियारलाई भेट्ने र आफ्नो गीत सुनाउने?
हजुर। हजुर।
ए, कुन गीत सुनाउने?
हस् हुन्छ, म एउटा गीत गाउँछु।
हुन्छ।
सिरेठो चल्छ मन त्यसै जल्छ, परेली भित्र आँसुको भल्छ, रुखको पात खस्यो भुइँतिर ए मेरो माया झै उइतिर, रुखको पात खस्यो भुइँतिर ए मेरो माया झै उइतिर, मेरो माया झै उइतिर।
आहा, ल, सिमरन परियार जसलाई कल्पनाले चाहिँ निकै भेट्नका लागि निकै आतुर हुनुहुन्छ कल्पना। ल, सम्भव भएसम्म छिटै नै भेट होला है।
हजुर हजुर।
ल, फेरि अर्को गीत सुनाउ त।
हुन्छ।
लाज
एकछिन यो काट्नु त, अर्को गीत भन्छ।
ल ल, कटिहाल्छ।
झुटो माया साँचो ठान्ने एउटा पागल दिल थियो, पागल दिल तिमी बिना धड्किन मुस्किल थियो, मुस्कासे पछाडिबाट पिठ्युमा छुरा हान्यो, सल्लाह गरेर टाढिनु पर्ने हल्ला गरेर छाड्यो, सल्लाह गरेर टाढिनु पर्ने हल्ला गरेर छाड्यो।
आहा, ल हेर्नुहोस् दर्शक महानुभाव, ल हेर्नुहोस् त दर्शक महानुभाव, यति सुरिलो आवाज छ बहिनीको। यो जादुमय आवाजभित्र धेरै पीडाहरू लुकेको छ बहिनीको घरको अवस्था चाहिँ। हामीले केही हदसम्म ती समस्याहरू समाधान गर्ने प्रयास गऱ्यौँ, शौचालय निर्माण गऱ्यौँ, त्यसै गरी पानी घरसम्म पुर्याइदियौँ। मेचीकाली खबरको टिमले गरेको यो प्रयासले बहिनीको जीवनमा, बहिनीको घर परिवारको अवस्थामा केही खुसियाली छायो। अहिले चाहिँ ती दैनिक रूपमा आवश्यक पर्ने अत्यावश्यक पूर्वाधारहरूको अहिले चाहिँ विकास हुँदा त्यो गाउँमा, त्यो छिमेकमा, त्यो परिवारमा एक किसिमको उल्लास पनि छाएको थियो। अनगिन्ती अभाव र गरिबीको जन्जिरबाट विस्फोट भएको यो आवाजले साँच्चीकै नेपाली साङ्गीतिक आकाशमा एक किसिमको तरङ्ग पैदा गरेको त छ नै। अब बहिनीको भाग्य र भविष्य यो काठमाडौँ, यो सङ्घीय राजधानी काठमाडौँले के निर्धारण गर्छ, अबको बहिनीको यात्रा कुन दिशातर्फ मोडिन्छ भन्ने कुरा त अब केही दिनमै थाहा भइ नै हाल्छ। अब बहिनी यहीँ पढ्ने, यहीँ बस्ने, यहीँ खाने सम्पूर्ण तारतम्य मिलाइसक्नु भएको छ पत्रकार भोजराज थापाले।